हाल कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत लुम्बिनी प्रदेशको पश्चिमी भूभागको धेरै स्थान र गण्डकी प्रदेशको पश्चिमी भूभागको थोरै स्थानमा पश्चिमी वायुको प्रभाव रहेको छ। बाँकी भूभागमा मनसुनी वायु र स्थानीय वायु कमजोर प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। बुधबार दिउँसो कोशी प्रदेश, कर्णाली प्रदेश र लुम्बिनी प्रदेश त्यसैगरी सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी तराई भूभागमा आंशिक बदली रहनेछ। यसैगरी कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले बताएको छ। बुधबार राति कोशी प्रदेश र मध्य प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली र बाँकी भूभागमा मुख्यतया सफा रहने पूर्व अनुमान छ। राति कोशी प्रदेश र मध्य प्रदेश लगायत बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा पूर्वानुमान महाशाखाले बताएको छ। सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशको पश्चिमी भूभागका धेरै स्थान र गण्डकी प्रदेशको पश्चिमी भूभागका थोरै स्थानमा पश्चिमी वायुको प्रभावका कारण पानी पर्ने सम्भावना कायमै रहेको बताइएको छ। जसकै प्रभावका कारण आज बिहान सुदूरपश्चिम र कर्णाली, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका विभिन्न ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको छ। यसैगरी सुदूरपश्चिम प्रदेशका पहाडी भूभाग, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशका पहाडी भूभाग, त्यसैगरी बागमती प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो कोशी, कर्णाली, सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी तराई भूभागमा आंशिक बदली रहनेछ। कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थान तथा बाँकी प्रदेशका एक दुई स्थानमा चट्याङसहित मध्यम वर्षाको सम्भावना छ। आज राति कोशी, मध्य प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मुख्यतया सफा रहनेछ। कोशी र मध्य प्रदेश लगायत बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। उसो त गैराती नवलपरासीको बर्दघाट आसपासका क्षेत्रमा मध्यम वर्षा भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार बर्दघाट वर्षा मापन केन्द्रमा पछिल्लो 3 घण्टामा सबैभन्दा धेरै 14 मिलिमिटर वर्षा मापन भएको छ। यसैगरी कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा हल्का वर्षा भएको छ। गण्डकी, बागमती र कोशी प्रदेशका एक दुई ठाउँमा पनि हल्का वर्षा भएको छ। आज दिउँसो कोशी, मधेस, सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागका केही ठाउँमा साधारणतया बदली र बाँकी तराई भागमा आंशिक बदली रहनेछ। कोशी र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भागमा थोरै ठाउँ तथा तराई भागका एक दुई ठाउँमा दिउँसो मेघगर्जन चट्याङसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाका अनुसार बाढी पहिरोबाट प्रभावित इलाममा कोशी प्रदेश सरकारले हेलिकप्टर मार्फत राहत पठाएको छ। अस्ति बाढी पहिरोका कारण देशका विभिन्न ठाउँमा ठूलो जनधनको क्षति हुन पुगेको हो। यसैबीच इलाममा 40 वर्ष यताकै अधिक वर्षा भएकाले जनधनको ठूलो क्षति भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले इलाममा बाढी पहिरोले धेरै क्षति हुनुको कारण धेरै वर्षा भएको जनाएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार गएको असोज 17 र 18 गतेको ठूलो वर्षाले इलामको सूर्योदय नगरपालिकाको हिमाली गाउँ स्टेसनमा यसअघिको रेकर्ड नै ब्रेक गरेको हो। यसअघि हिमाली गाउँमा सन् 1983 जुलाई 15मा 320.6 मिलिमिटर वर्षा मापन भएको थियो, तर यस वर्ष भने 332.6 मिलिमिटर वर्षा मापन भएको छ। यसपालि इलाम, पर्सा र रौतहटमा अति उच्च वर्षा भएको हो। दोस्रो धेरै वर्षा भएको रौतहटको गौर हो। गौरमा यसअघि 301.5 मिलिमिटर वर्षा भएकोमा यस वर्ष 315 मिलिमिटर वर्षा भएको छ। यस्तै पर्साको वीरगञ्जमा यस वर्ष 294.5 मिलिमिटर वर्षा भएको छ। वीरगञ्जमा यसअघि उच्च भनेको 273.2 मिलिमिटर वर्षा भएको थियो। यसैगरी इलामको इलाम टी स्टेसनमा 280 मिलिमिटरसम्म वर्षा भएको छ। यसअघि त्यहाँ 273.2 मिलिमिटर वर्षा मापन भएको थियो। यी क्षेत्रमा विगतको तुलनामा वर्षाले नयाँ रेकर्ड बनाएको हो। इलाममा बाढी पहिरोका कारण ज्यान गुमाउनेको संख्या 39 पुगेको छ भने समग्र कोशी प्रदेशमा 47 जनाले ज्यान गुमाएको बताइएको छ। असार र साउनमा पर्याप्त रूपमा पानी पर्न नसकेको यस वर्ष भदौ र असोजमा भने ठूलो पानी परेको छ। बाढी पहिरोले काभ्रेका 4 पालिकामा सडक सञ्जाल र विद्युत सेवा समेत अवरुद्ध बनाएको बताएको छ। कोशी र बागमती प्रदेशका केही सडक खण्ड अझै अवरुद्ध रहेका छन्। बाढी पहिरोका कारण जोखिम कायमै रहेकाले सडकको अवस्था बुझेर मात्र यात्रा गर्न बाढी पूर्वानुमान महाशाखाले अपिल समेत गर्दै आएको छ। बाढी पहिरोका कारण विभिन्न सडक खण्डमा गाडी सञ्चालनमा कठिनाई र बीपी राजमार्गमा अस्थायी सडक बनाएर सडक ओहोरदोहोर गर्ने बनाइएको छ। उसो त वर्षा गराउने प्रणाली बाहिरी पनि स्थानीय वायुको प्रभावका कारण देशका विभिन्न ठाउँमा पानी पर्ने सम्भावना अझै पनि रहेकाले सचेत रहन महाशाखाले पटक पटक अपिल समेत गराउँदै आएको छ। महाशाखाले यस वर्ष असोजमा ठूलो पानी परेको बताएको छ। पर्याप्त रूपमा पानी पर्न नसकिरहेको सुरुमा असोज लागेसँगै भने दिनौँ जसो पानी पर्दा देशका विभिन्न ठाउँमा ठूलो क्षति भएको हो। उसो त सबैभन्दा धेरै असोजमा 3 दिनको पानीले पूर्वी नेपालका धेरै ठाउँमा क्षति गराएको छ, जसबाट जनधनको क्षतिसँगै मानवीय समेत क्षति भएको छ। हालसम्म मृत्यु हुनेको सङ्ख्या 60 नागिसकेको प्रहरीले बताएको छ। अझै बेपत्ता र जनधनको क्षतिको बारेमा खोजी तथा अनुसन्धान भइरहेको प्रहरीले बताउँदै आएको छ। देशका विभिन्न ठाउँमा पानी पर्ने प्रणालीको बारेमा जानकारी गराउँदा गराउँदै पनि सचेत नभएका कारण यस वर्ष ठूलो क्षति भएको बताइएको छ। गत वर्ष पनि असोज 12 देखि 3 दिन पानी परेको थियो, जसबाट धेरै नागरिकले ज्यान गुमाए भने जनधनको क्षति भएको थियो। उसो त यस वर्ष उत्तरी गोर्खामा असोजमै हिमपात भएको छ भने हुम्लामा पनि हिमपात भएको छ। 2 दिनको लगातारको झरीका कारण हुम्ला र गोर्खामा हिमपात भएको बताइएको छ। हिमपातपछि चिसो बढेको जनाइएको छ।